२०८१ साल पौष शुक्ल पक्ष 26 गतेको दिन तपाई हामीलाई पुत्रदा एकादशी प्राप्त भएको छ। र पुत्रदा एकादशीको व्रत महात्म्य के कस्तो छ, हामीले यो कथा श्रवण गर्नाले हामीलाई के कस्तो फल प्राप्त हुन्छ त, र विशेष पुत्रदा एकादशीको महत्व के हो त, यसको सम्पूर्ण जानकारी लिएर म उपस्थित छु। हो प्रिय भक्त सज्जन, यदि तपाई हामीले पुत्रदा एकादशीको यो कथा महात्म्य श्रवण गर्दछौँ भनेदेखि तपाई हामीबाट जान अन्जानमा भएका सबै पापहरूबाट उन्मुक्ति प्राप्त गर्न सक्दछौँ र तपाई हाम्रो हरेक मनोकामनाहरू, हर मनोकामनाहरू चाहिँ नि पूर्ण हुने गर्दछ। त्यसैले प्रिय भक्त सज्जन, हजुरले यो पुत्रदा एकादशीको विशेष यो कथालाई अन्तिम समयसम्म हेर्नुहोला र श्रवण गर्नुहोला। अवश्य नै तपाई हाम्रा हर मनोकामनाहरू पूर्ण हुनेछन्। र विशेष गरेर जसको घरमा सन्तान भएको छैन, सन्तान प्राप्तिका लागि विशेष पुत्र लाभको कामना गरिरहनु भएको छ भनेदेखि यो पुत्रदा एकादशी तपाईको लागि एकदमै महत्व रहनेछ। र आज हामी विशेष यस भिडियोको माध्यमबाट पुत्रदा एकादशीको व्रत कथा महात्म्य चाहिँ नि श्रवण गर्नेछौँ र भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, श्रवण गर्नुहोला। प्रिय भक्त सज्जन, हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा सब्स्क्राइब गर्नुभएको छैन, च्यानललाई सब्स्क्राइब गरेर अवश्य यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला। हो प्रिय भक्त सज्जन, आउनुहोस् अब आजको प्रस्तुतितिर लागौँ। विशेष हामी पुत्रदा एकादशीको कथा श्रवण गर्नेछौँ। धर्मराजजीले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, हे प्रभु, यो पुत्रदा एकादशीको व्रतको महात्म्य मलाई बताउनुहोस्, यसको महत्व के छ, यो व्रत लिनाले हामीलाई के कस्तो फल प्राप्त हुन्छ त भनेर भगवान श्रीकृष्णलाई धर्मराजजीले यसरी प्रश्न गर्नुहुन्छ र भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे धर्मराज, परापूर्वकालमा एकजना सुकेतुमान नाम गरेका राजा थिए, एकदमै धार्मिक थिए, सदैव भगवानको पूजा आराधना गर्ने, सबैलाई मान सम्मान गर्ने, सबै प्रजाहरूलाई कहिल्यै पनि दुखी देख्न नसक्ने, सदैव अरूको सहयोग गर्ने, सबैलाई मान सम्मान गर्ने एकदमै धार्मिक राजा थिए। तर उनलाई एउटै चिजको कमी थियो, उनको घरमा कुनै सन्तान प्राप्त भएको थिएन अथवा उनको घरमा पुत्र लाभ भएको थिएन। सदैव दुखी हुने गर्दथे, चिन्तित हुने गर्दथे। उनकी पत्नी पनि सदैव दुखी हुन्थिन्। त्यो महल नै सबै चाहिँ नि राजा, मन्त्री, सेना सबैजना जति पनि रहन्थे, राजाको कुनै पुत्र भएन भनेर सदैव दुखी हुने गर्दथे। र एक दिन राजा आफ्नो वनतिर आफ्नो घोडामा सवार गरेर सरासर वनतिर लाग्नुभयो। त्यहाँका रुख वृक्षहरू सबैलाई हेरेर घुमिरहनु भएको थियो। वन वरिपरि त्यहाँका जनावरहरू, हात्ती भए, शेर भए, सम्पूर्ण जनावरहरूलाई हेर्दै उहाँले आफ्नो जो उहाँको सन्तान प्राप्ति भएको थिएन त्यो एकदम चिन्ता गर्दै डुलिरहनु भएको थियो। त्यो वन घुम्दा घुम्दै घुम्दा घुम्दै उहाँलाई एकदमै प्यास लागेछ, तिर्खा लागेछ र तिर्खा लागेर त्यही अवसरमा उहाँ सरासर जाँदै हुनुहुन्थ्यो, अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यहाँ एउटा ठुलो तलाउ देखिन्छ। त्यो तलाउमा, त्यो पोखरीमा गएर उहाँले पानी पिउनुहुन्छ र पानी पिइसकेपछि त्यहाँनिर ऋषि मुनिहरू आएर स्नान गरिरहनु भएको हुन्छ र स्नान गरेको देखेर राजाले सोध्नुहुन्छ, ऋषिहरूलाई प्रश्न गर्नुहुन्छ, हे ऋषि मुनिहरू, तपाईँहरू कहाँबाट आउनुभएको, यहाँ के गर्दै हुनुहुन्छ, के गर्नुभएको भनेर यसरी राजाले प्रश्न गर्दाखेरि ऋषि मुनिहरूले उत्तर दिनुहुन्छ, हे राजन, आज विशेष पुत्रदा एकादशी परेको हुँदा हामी पुत्र लाभको कामना गर्दै यहाँ स्नान गर्न आएका हौँ भनेर ऋषि मुनिहरूले राजालाई यसरी उत्तर दिनुहुन्छ। र ऋषि मुनिहरूले फेरि राजालाई सोध्नुहुन्छ, अरे राजन, तिमी किन दुखी छौ, तिम्रो इच्छा के छ, तिमी किन चिन्तामा छौ भनेर ऋषि मुनिहरूले यसरी सोद्धाखेरि राजाले भन्नुहुन्छ, हे ऋषि मुनि, मेरो कुनै सन्तान प्राप्ति भएको छैन, त्यसैले म दुखी छु। म मात्रै होइन, मेरा पितृहरू पनि सदैव दुखी छन्, किनकि यो अब मरेपछि, यसको मरण भइसकेपछि हामीलाई कसले तर्पण आदि देला, हाम्रो श्राद्ध कसले गर्ला, पिण्डदान आदि हामीले के अरे।
पिण्डदान आदि हाम्रो कसले गर्ला भनेर मेरा पितृहरू पनि सदैव दुखी हुने गर्दछन्। मैले दिएको त्यो तर्पण पिण्डदान आदि पनि मेरा पितृहरूले रुँदै रुँदै स्वीकार गर्दछन्। म अत्यन्तै दुखी छु ऋषिमुनिहरू भनेर यसरी राजाले भन्दाखेरि मलाई पनि यसो के अरे सन्तान प्राप्ति हुने केही आशीर्वाद दिनुहोस्, हजुरको आशीर्वादले अवश्य नै मेरो के अरे सन्तान प्राप्ति हुनेछ भनेर राजाले यसरी आज्ञा गर्दाखेरि ऋषिमुनिहरूले भन्नुहुन्छ, राजन तिमीले चिन्ता नगर, तिम्रो घरमा अवश्य नै पुत्र लाभ हुन्छ, तिम्रो घरमा सन्तान प्राप्ति हुन्छ। तिमीले यो पुत्रदा एकादशीको व्रत गर, यसको कथा श्रवण गर भनेर ऋषिमुनिहरूले भन्दाखेरि राजाले आज्ञा मानेर, ऋषिमुनिहरूको आज्ञा मानेर उहाँले पुत्रदा एकादशीको व्रत लिनुभयो। त्यसै दिनबाट व्रत लिनुभयो र भगवानको यो दिव्य महात्म्य कथा पनि श्रवण गर्नुभयो। र श्रवण गरिसकेपछि उहाँकी पत्नी केही दिनमा गर्भधारण भइन् र गर्भधारण पश्चात 9 महिनापछि उहाँलाई पुत्र लाभ चाहिँ नि प्राप्त भयो। उहाँलाई पुत्र लाभ भयो र उहाँको सन्तान पनि भयो। हो प्रिय भक्तजन, यदि तपाईको घरमा पनि सन्तान प्राप्ति भएको छैन, विशेष पुत्र लाभको कामना गरिरहनु भएको छ भने यो पुत्रदा एकादशी अत्यन्तै अत्यन्तै महत्त्व रहेको छ। यो भगवानको अङ्गबाट निस्किएको दिव्य शक्ति हो, यो सामान्य होइन। त्यसैले यदि तपाई हामीले यो पुत्रदा एकादशी व्रत नियमपूर्वक भगवानको पूजा आराधना गरेर चोखो निष्ठ खाएर हामी पुत्रदा एकादशीको दिन व्रत बस्दछौँ, कथालाई श्रवण गर्दछौँ भनेदेखि अवश्य नै तपाई हामीलाई सन्तान प्राप्ति हुन्छ। र हाम्रो त अलरेडी सन्तान छ, हामीलाई त सन्तानको आवश्यकै छैन भन्नेहरूका लागि पनि यो एकादशी भने एकदमै महत्त्व रहेको छ। शास्त्रमा के बताइएको छ भनेदेखि पुत्रं प्राप्य हेलोकेतु मृतस्ते स्वर्गगामिनः भनेको छ। हामीलाई अर्थात् हामीलाई सन्तान त प्राप्ति हुने नै भयो, तर जसको अलरेडी सन्तान छन्, यदि तपाई हामीले पुत्रदा एकादशीको दिन व्रत नियमपूर्वक गरेर भगवानको पूजा आराधना गरेर बस्दछौँ भनेदेखि हामीलाई बाँचुन्जेल पनि सुख प्राप्त हुन्छ अरे। र यो शरीर छुटिसकेपछि पनि हामीलाई भगवानको त्यो दिव्य धाम चाहिँ नि प्राप्त हुन्छ, हाम्रो स्वर्गमा वास हुन्छ। र यसरी शास्त्रमा वर्णन गरिएको छ। सन्तान हुनेले पनि नहुनेले पनि अवश्य यो पुत्रदा एकादशी व्रत लिनुपर्दछ। र आजको यो कथा महात्म्यलाई म यही विश्राम गर्दछु। प्रिय भक्त सज्जन, यदि हजुरलाई भिडियो राम्रो लाग्यो, जानकारीमूलक लाग्यो भनेदेखि अवश्य नै भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। र त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि अवश्य नै तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।